हाई गाइस, गुड मर्निङ, सबैलाई गुड मर्निङ। र आज फेरि अर्को ब्लग म बनाउन गइरहेछु है। अर्को ब्लग फेरि आज बनिनेछ। र यो अप्रेल चाहिँ एकदमै हाम्रो प्रोग्राम टाइट भएकोले गर्दा फेरि अर्को ब्लग म बनाउन गइरहेको छु है। आज 20 अप्रेल, हिजो 19मा चाहिँ हामी तकलिङ मरममा गएको ब्लग तपाईँहरूले हेरिहाल्नु भयो होला है। र अब आज फेरि हिजो 19, आज 20, आज 20को दिन चाहिँ फेरि अर्को प्रोग्राम छ हाम्रो है, सिलगढी है। र हाम्रो दाजुको छोरीको गुनिउ चोलीमा हामीलाई इन्भाइट गरेको थियो र त्यसमा फेरि हामी आज गइरहेको छौँ। र त्यहाँ गएको है, त्यहाँ गएर हामी को कोलाई भेट्नेछौँ, त्यसको माथि हामी भ्लग बनाउनेछौँ है। गएको त्यहाँ अब के कस्तो त्यो सबै हामी तपाईँलाई यो भ्लगमा देखाउनेछु है। र हिँड्न आँट्दा फेरि अझै प्याकिङहरू हुँदैछ है, हल्का प्याकिङहरू हुँदैछ र प्याकिङहरू चलिरहेछ है। सेतो यहाँको प्याकिङहरू चलिरहेछ है। र टाइम चाहिँ भन्नुपर्दा चाहिँ यहीँ देखाइदिन्छु है। टाइम चाहिँ भन्नुपर्दा हामी हिँड्न लागेको यो है 11:02 भइसक्यो है, 11:02। र अब दाजु त गइँदैछ है गुनिउ चोलीमा, तर जाँदा जाँदा पनि यी आफ्नो बिजनेसको होइन बिजनेसलाई
छोड्नु भएन।
रोकिनु भएन। प्रोग्राम टाइट भएकोले गर्दा अब सामानहरू हनीकम खाप्सीहरू छ है, हनीकम खाप्सीहरू अब लिएर जानु परेछ। प्रोग्राम चाहिँ यस्तो टाइट छ है, ब्यागहरू बोकेको छ है। अब ड्रेस चाहिँ म आधी बाटोमा चेन्ज गर्छु किनभने हेभी गरम हुन्छ, पसिना धुलो हुन्छ, आधी बाटोमा गएर चाहिँ चेन्ज गरेर चाहिँ जाने हो। मेरो चाहिँ फेरि त्यस्तै नै हुन्छ प्रायः प्रोग्राम है। र अब गाडी धोएकोले बिहानै उठेर गाडी साडी धुवाइ भयो हो, गाडी धुवाइ भयो, गाडी टलक्क टल्किहालेको छ।
पानी काटिराख्यो
लु बस है अब। ओके गाइस है, अब चाहिँ लाग्यौँ हामी घरबाट है। र घरबाट लाग्दा चाहिँ तपाईँहरूलाई भन्नुपर्दा है वेदर चाहिँ कस्तो छ है हेर्नु होला। अब तपाईँले यस्तो हेरी बाहिर हेरिहाल्नु होला, कस्तो दामी घाम लागिरहेको छ है, रमाइलो लाग्दो भइरहेको छ।
टन्टलापुर घाम।
ल 11:30 त लगभग भइसक्यो है। अब सिलगढी डागापुर पुग्दा नपुग्दा चाहिँ 2-3 चाहिँ बज्छ होला सायद। र आजको वेदर चाहिँ यति दामी छ कि घुम्ने खालको भइरहेको छ। र बिस्तारै जानेछौँ हामी है, हल्का रम्फूमा पसेर गाडीमा तेल सेल हालेर आरामले गइन्छ है।
सिट बेल्ट लाग्छैन हौ।
र तपाईँहरू भ्लगमा रहनु होला, हामी कहाँ कहाँ जानेछौँ, के के गर्नेछौँ आजको भ्लगमा देखाउनेछौँ गाइस। स्टेडियम र हेर्नुहोला आजको वेदर चाहिँ यति मिठो छ है।
वेदर सिलगढीमा यतिकै होला।
वाह, वेदर चाहिँ साँच्चै नै टु गुड, यति दामी वेदर। आमामामामा, यस्तो वेदरमा त घुम्नु नजाने त कुरै आएन नि। वेदरै दामी साथ दियो आज हामीलाई। र यस्तो छ हामी गाउँबाट निक्लिँदाको दृश्य चाहिँ, हाम्रो गाउँबाट निक्लिँदाको दृश्य त्यस्तो छ। अब तपाईँलाई देखाउने छु डाइरेक्ट तल है।
रम्फू
रम्फूमा तेल हाल्ने पसिन्छ एकछिन, सिक्किम पसिन्छ। सिक्किम पसेर चाहिँ त्यहाँबाट सिक्किममा तेल सेल हालेर सानोतिनो काम गरेर चाहिँ त्यहाँबाट चाहिँ हामी लाग्नेछौँ सिलगढीतर्फ गाइस। ओके गाइस, वाउ हेर्नुहोस् क्या दामी वेदर। ओके गाइस है, अब रम्फूमा तेल सेल पनि हालियो है। अब चाहिँ हामी लाग्ने। र हेर्नु होला है रम्फूको मेन गेट चाहिँ यस्तो छ है। यो चाहिँ रम्फू है, रम्फू चेकपोस्ट मेन उयो गेट है। अब यहाँबाट चाहिँ अब लागेको हामी सिलगढीतर्फ है। यो हेर्नु होला है, अब चाहिँ लाग्यौँ है।
पुरानो ब्रिज
यो चाहिँ हाम्रो पुरानो ब्रिज है। यो ब्रिजले छुट्याउँछ, यो ब्रिजले छुट्याउँछ है। यहाँबाट उता चाहिँ बङ्गाल पऱ्यो, यो ब्रिजदेखि यता चाहिँ सिक्किम है। यो चाहिँ हाम्रो बङ्गाल हो, बङ्गाल बजार, सानो बङ्गाल बजार, सानो मिनी बजार है।
बेङ्गाल
र यहाँ चाहिँ दामी दामी होलसेल रेटमा चाहिँ सबै चिजहरू पाइने गर्छ है, सब कुछ होलसेलको है यहीँ पाइने गर्छ। र यहाँदेखि उता चाहिँ जति पनि कुखुराको मासुहरू, अन्डाहरू है, अब के के
माछा।
चपहरू, आलु चपहरू, दुनियाँभरको चिज, माछाहरू यहाँ पाइने गर्छ है। कस्तो दामी हावा चल्दछ है टिस्टामा, दामी हावा चल्दछ। हिजो मात्रै आएको यो बाटो, ल त्यही बाटो दामी आएको है।
आज पनि फेरि लगातार
यही जग्गा भनेको म त काश्मीर जस्तो लाग्छ।
यहाँनिर हावा पायो त देखेको र।
दामी देख्छ। हावा चाहिँ पुरा उयो भएको छ नि त, हरियो।
वाउ, हेर।
कस्तो आयो।
पानी पर्ला जस्तो भइरहेछ त है दिन त।
पछि चाहिँ फेरि त्यो बिचबाट पाउँछ। बादमा अब बनेपछि सट्ट यो बिचबाट जान पाइन्छ, कम्प्लिट भएपछि फ्लाइओभर। अहिले चाहिँ यतैबाट जानुपर्छ।
एकैछिन
एकैछिनमा तयार हो गया हुनेछ क्या, एकैछिन में तयार हो गया।
आयो। बास है।
बास। ओके गाइस, हामी चाहिँ आइपुग्यौँ है यहाँनिर। अब हाम्रो यता रहेछ है, हामी चाहिँ भर्खर यहाँ आइपुग्यौँ र यहाँ रहेछ जग्गा चाहिँ। खोज्दै खोज्दै भयो नि, पर पुगेको थियो, आइपुग्यौँ हामी चाहिँ। र अब हल चाहिँ, ए हल चाहिँ उतै होइन चाहिँ, ए होइन यता है, यता छ हल है। हल चाहिँ यहाँ पर रहेछ है। म त छिटै भएर क्या, हल चाहिँ पर रहेछ हौ। हामी यहाँ चाहिँ आइपुग्यौँ। छिटो म छोडिदियोस्, म त हिँडेँ छिटो हो नि त। ल एकछिन ल म यो खिचिदिन्छु ल। यस्तो रहेछ इवांशीको। यहाँ चाहिँ अब हामी है इवांशीको। लु जाउँ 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 जाउँ। लु हामी भित्रै पस्यौँ अब चाहिँ है। एन्ट्रेन्स यो है गाइस है, जाँदैछ हामी। यो रहेछ, हो रहेछ। गाइस है, यो टाइपको हुँदैछ, हामी चाहिँ आइपुग्यौँ र गाइस है, यस्तो छ है, खानापिना हुनेवाला छ। र फोटो खिच्ने कार्यक्रमहरू चलिरहेछ है।
फोन भएन।
ल हामीले चाहिँ पुच्का खायौँ, हामीले चाहिँ पुच्का चाट खायौँ, मजाले चाट साट मजाले खायौँ, अन्डा सन्डा खायौँ। गरम चाहिँ ह्याप्पी ल्याएँ, बटर मसरुम ल्याएँ हो, बटर मसरुम खाइहुँदैछ। यस्तो छ भिड उहाँ हुनुहुन्छ दादा भाउजू चाहिँ हाम्रो हो। दादालाई निकालिहालेको हो आजको भ्लगमा, आजको मेन हिरो।
हिरो है।
यहाँ इन्ट्रोड्युस गराइदिएको यहाँनिर सिधै। उहाँ चाहिँ हुनुहुन्छ बाउ है, फादर है, बडा, हामी चाहिँ पऱ्यो काकाहरू है। र यो हजुर यस प्रकारको छ है हल चाहिँ।
भोजन ग्रहण गराइ हुँदैछ।
भोजन ग्रहण हुँदैछ, धेरै टाढोबाट आएर है। हलुवा लिएर आउँछु ल, अर्कोमा ल्याउनु, यसमै ल्याउँछु हौ। कहाँ जुडो बनाइबस्नु। हलुवा ल्याउनु, हलुवा इसमें हलुवा लेके आएंगे। के अरे हामीले हाल्दैछु त अन्त। होइन यसमा ल्याउँछु होस्। हलुवा लेने जा रहा हूँ मैं अभी, हलुवा लेके आएंगे भाइ। यसमा हलुवा डाल दीजिए ना थोडा। आउनुहोस् हाम्रो बडा यहाँ हो। र हलुवा पनि आयो, र हलुवा पनि आयो हो। र हामी चाहिँ अब त्यहाँ फुपूहरूसँग बस्छ। हलुवा खाइदिएको फुपू हिँड्नु भएको ए हाम्रो बारेमा हुँदैन।
अरू जातको हेर, स्टेट हुने राज्य स्टेट हुने।
एकछिन बढी
Freedom to express, freedom to express.
एकछिन होइन, म यो भ्लग हालिदिएको। बडीलाई क्या राम्री दिएको। आयो आउँदैछ, आउनु आउनु। र अब चाहिँ म जाँदैछु दादा र भाउजूले लिएको फ्ल्याट हेर्नु है। र मेरो अगाडि अगाडि चाहिँ जाँदैछ है दादा डोमा है, भाउजूहरू जाँदैछ। ल हेरौँ कहाँ छ है। र यस्तो छ है, हेरौँ होला है, यस्तो यो टाइपको छ है। अच्छा फ्ल्याटहरू छ है। हामी त जाँदैछौँ कता हो। आम्बो कस्तो दामी है। आम्बो माथि त्यो भाउजू यसको यो यसमा आएर हेर्दा कस्तो मजा छ होला है माथिबाट। आम्बो यो माथिबाट
बस्ने यही होला हौ उयो है।
के हो कसको?
पिङ्की तामाङ क्या
कहाँ? अँ सेम मलाई त्यही त, त्यो मुनिको चाहिँ त्यस्तै फिल भयो मलाई पनि, यस्तो घुम्छ नि त्यस्तै। सायद त्यो डिजाइन त यो प्रायः ठुल्ठुलो यस्तो यो बनाउँछ नि उनीहरूले, यही डिजाइन गर्छ होला हौ प्रायः बनाउँदा।
कस्तो हुन्छ यहाँ रहेछ गाडी।
ऊ हाम्रो त्यहाँ छ गाडी, ऊ सेतो पल्टो।
कहाँ? अहिले अल्टर छ।
अँ
यसको चाहिँ के गरेको?
यो सेल गर्थ्यो अब पहिल्यै गरेको बादमा फेरि उयो ल्यायो नि।
ए यो फोर्थ फ्लोर
के भन्यो अरे?
406।
कता हो
भित्र बसेर लिफ्ट छ भने
अहिले लिफ्ट हो, अहिले कुन चाहिँ लिफ्टमा गयो भने माऱ्यो भने फेरि। यहाँ यो ग्यासहरू सबै बुझ्यौ, यो पाइपहरू हेभी नि हो यहाँ चाहिँ। यस्तोहरू चाहिँ मलाई हेभी मनपर्छ यस्तो पाइपहरू क्या।
ग्यास पाइप
अँ यो सबै यो जब यो हुन्छ नि जब आगोहरूको खै अम्बो यहाँ अन्त रास 50-60वटा खिचिदिनु रहेछ मैले।
अझै फोटो खिच्दै जाउँ
होइन अहिले खिच्नुपर्छ त्यहाँ, यस्तो मौका पाउँदैन। यहाँ ए होइन यहाँ रहेछ त अन्त हो क्या। 301 यहाँ छ हौ, B301।
त्यही हो।
के भन्ने
406 फोर्थ।
4 नम्बर अरे, फोर्थ फ्लोर भन्नुभयो है।
अन्त हामी चाहिँ अब लिफ्ट त लागिँदैन।
निर्पेनको गाडीदेखि यताको लिफ्टमा आउनु होइन त? Fourth floor, four four. ल ल,
आइस टक्क आइसक्यो अब चढ्ने। अब चाहिँ हामी गाडीमा गएको भन्दा चाहिँ
हामी चाहिँ अब गएको माथि उयसमा बहिनीको घर हेर्नु।
कस्तो के भयो?
भाउजूले भन्नुहुँदो रहेछ त गर न।
ए अँ न भाउजू दाइ भन्दा चाहिँ भन्नु न के अरे?
हामी चाहिँ बहिनीको नयाँ अपार्टमेन्ट आज ओपनिङ हो, त्यही भएर यहाँ
आज दिन आउनु कुनै के भन्ला हौ।
आएको थियौँ, अन्त जाँदैछौँ।
यो चाहिँ च्यु हुन्छ है त्यो के हो उयसमा उयो ल्यान्ड।
ल्यान्ड भएको जस्तो।
अँ त्यस्तै क्या एरोप्लेन छ। हामी चाहिँ हामी एक्काएर
मुम्बईमै हल्ला
होइन आइ त पुग्यो अन्त।
आइपुग्यो नि। यताबाट चाहिँ युनिट फोर, उताको उताबाट
ए उताको
म त्यस्तो डल्लै कसमसको जस्तो लागेको भित्रबाट मुनिबाट।
दुईवटाबाट जानु हुन्छ।
यसलाई भन्छ गड is great. जसरी पनि पुऱ्याउँछ, पुऱ्याउनु छ भने भनेको चाहिँ यसलाई भन्छ
What is great अरे?
गड is great भनेको मतलब चाहिँ आइपुग्यो हामी चाहिँ।
यो पुरा बनाउँदैछ है भ्लग।
अहिले होइन त्यस्तो लु बस, आफ्नै घर सम्झेर बस, आफ्नै घर हो। हामी चाहिँ अब 6 बजी लाग्यौँ सिलगढीबाट अब मन्सङतर्फ है। र जाम चाहिँ यस्तो छ कि पसिना पुस्नु भ्याएको छैन। टोटो रिक्साहरू यत्तिकै, बाटो त्यस्तै लथालिङ्गै, कता राइट कता लेफ्ट, कता जानुपर्ने कता युटर्न गर्नुपर्ने हो। ऊ हेर्नु होला भिडहरू, बाप्रे बाप्रे यस्तो छ कि भिड, my God. एक दुई साल चाहिँ फ्लाइओभर बन्नेकोले गर्दा एक दुई साल चाहिँ दुःख पाउने भयो। यस्तो छ है दुःख। सिलगढी आएपछि चाहिँ यो खालको दुःख पाइन्छ अहिले। के के ल्याइदियो हामीले सिलगढीबाट देखाउन नि। पापाले के के ल्याएछ सिलगढीबाट? के के ल्याएछ खै? अरू त्यो मात्रै thank you पनि भन्दैन एकजनाले। खै यहाँ भन न, thank you भन न। यहाँ देखाइदिनु के के ल्याएछ। मेरो छोरी चाहिँ हेर्दै रहेछ हो टिभी। यसरी चाहिँ यस्तो हेर्छ मेरो छोरीले चाहिँ। हामी छैन भने चाहिँ उहाँले यस्तो हेरिबस्छ, मार्ने पानु भन्ने हेरिबस्छ।
बानु के पो अरे आयु बानु।
अब चाहिँ लुगा फेर्ने, गरम भयो गाइस है ह्याप्पी। र आजको भ्लग चाहिँ यहीँ क्लोज गरौँ होला। ओके,